यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, यहाँको निकै राम्रो पुस्तक सार्वजनिक भयो, प्रशंसनीय नेतृत्व।
हजुर,
यो पुस्तक के को लागि प्रकाशित गरियो?
यो पुस्तक चाहिँ खास गरी हाम्रो विभिन्न तहमा कार्यरत नेतृत्वहरूको क्षमता अभिवृद्धि गर्ने र उहाँहरूले सकारात्मक सम्भावनाहरू खोज्न सिक्न सहयोग होस् भन्ने उद्देश्यले सबै तहको नेतृत्वलाई सकारात्मक रूपान्तरणको लागि अभिप्रेरित गर्नको लागि यो पुस्तक प्रस्तुत गरिएको छ।
अब यो पुस्तक धेरै अहिले चर्चामा पनि छ होइन, धेरैले खोजी पनि रहनु भएको छ, पाइएन यो किताब किन्न भन्ने धेरैको चाहिँ गुनासो पनि मैले सुनिरहेको छु।
हजुर हजुर हजुर।
यति राम्रो पुस्तक किन बजारमा पाइरहेको छैन?
काठमाडौँमा चाहिँ यो उपलब्ध छ, धेरै पुस्तक पसलहरूमा उपलब्ध छ। एकतामा, कालिन्चोकमा, मण्डलामा, पाटन बुक हाउस, दीक्षान्त। काठमाडौँ बाहिर चाहिँ यो बर्खाको कारणले गर्दा सबै ठाउँमा पुगिरहेको छैन, तर यो साउन महिनाभरि सबै सहरहरूमा पुग्छ।
अब यो पुस्तकको बारेमा अझै भन्नुपर्ने कुराहरू के छ?
यो पुस्तक चाहिँ कस्तो छ भनेदेखि प्रत्येक घर परिवारका सदस्यहरू जो एकदम सकारात्मक रूपान्तरण गर्न चाहनुहुन्छ, आफ्ना सम्भावनाहरू खोजेर आफ्ना सम्भावनाहरूलाई प्रस्फुटन गराएर सकारात्मक रूपान्तरण गर्न चाहने परिवारदेखि राज्यसम्मका सम्पूर्ण व्यक्तिहरूको लागि उपयोगी किताब हो र यसले नयाँ दृष्टिकोण दिन्छ र आफूले आफूलाई हेर्न नयाँ तरिका सिकाउँछ, आफ्ना सम्भावना र क्षमताहरू के कति छन् भन्ने कुरा पनि यसले सिकाउँछ र यसले हाम्रो पूर्वीय दर्शन र विज्ञानले नेतृत्वलाई कसरी परिभाषित गरेको छ र हामीले आफूभित्रको नेतृत्व शैलीलाई कसरी प्रस्फुटन गर्न सक्छौँ भन्ने कुरा सिकाउने भएको भएर यो सबैको लागि एकदमै महत्त्वपूर्ण छ।
हजुर, यहाँले यो पुस्तकमा समस्या होइन सम्भावना केन्द्रित नेतृत्वको चर्चा गर्नुभएको छ।
हजुर हजुर।
नेपालको अहिलेको राजनीतिक र प्रशासनिक सन्दर्भमा यो दृष्टिकोण किन आवश्यक महसुस गर्नुभयो?
यो किन आवश्यक छ भने नेपाल सम्भावना नै सम्भावनाले भरिएको देश हो। कतिपय मान्छेहरूले भन्ने गर्नुहुन्छ, तर हाम्रो प्लानिङ भनौँ न, योजना पद्धति, योजना तर्जुमा पद्धतिको कुरा गर्ने हो, नीति बनाउने हो भनेदेखि हामी समस्या केन्द्रित भएर गर्छौँ क्या। त्यसकारण हाम्रा सम्भावनाहरू चाहिँ को प्रस्फुटन हुन सकिरहेको छैन। ती सम्भावनाहरूलाई प्रस्फुटन गराउनको लागि प्रशंसनीय खोज दृष्टिकोण भनेको एउटा यस्तो दृष्टिकोण हो जसले हर व्यक्तिहरूमा अथवा हर सङ्घ संस्थाहरूमा लुकेर रहेका सकारात्मक सम्भावनाहरूको खोजी गर्छ। र
अब यहाँले यो पुस्तकमा रुवान्डा र चीनका केही अनुभव पनि समेट्नु भएको छ।
हजुर,
नेपालले ती अनुभवबाट के सिक्न सक्छ?
नेपालको लागि रुवान्डा र चीनका अनुभव जुन यो पुस्तकमा वर्णन गरिएको छ अत्यन्तै सिक्न योग्य छन्। रुवान्डा भनेको 1994मा 100 दिनमा 10 लाख मान्छेहरूको कत्लेआम गरिएको देश हो। यस्तो द्वन्द्वबाट गएको अर्को मानव इतिहासमा कहीँ पनि छैन। त्यो देश आज दक्षिण त्यो अफ्रिकी महादेशको एकदमै द्रुत विकास गति भएको देश हो र कोभिडमा चिनिया सरकार र चिनिया जनताहरूले कोभिडलाई कसरी नियन्त्रण गर्न सके र जीवनलाई कसरी नर्मल बनाउन सके भन्ने कथाहरू जुन यो पुस्तकमा प्रस्तुत गरिएको छ, त्यसले जस्तोसुकै सङ्कटमा पनि नेपाल र नेपालीले कसरी हामीले त्यो सङ्कटलाई समाधान गर्न सक्छौँ भन्ने कुरा सिकाउँछ। त्यसकारण ती अनुभवहरू यहाँ प्रस्तुत गरिएको छ।
हजुर, प्रशंसनीय नेतृत्व पुस्तक मार्फत यहाँले समग्र पाठकलाई दिन चाहनुभएको मुख्य सन्देश चाहिँ के हो?
मुख्य सन्देश के हो भने हाम्रा सबै तहका नेतृत्वहरूमा अथाह क्षमता छ, तर त्यो क्षमता प्रस्फुटन गर्ने तरिका कसरी छ भन्ने कुरामा एकदम ठुलो अलमल छ। त्यसकारण हाम्रा वडाहरू, हाम्रा पालिकाहरू, हाम्रा सङ्घ संस्थाहरू, क्लबहरू, बिजनेस संस्थाहरू सबैजनाले आफूभित्र रहेको क्षमता र आफ्ना संस्थाका क्षमताहरूलाई कसरी प्रस्फुटन गर्ने, कसरी सकारात्मक तरिकाले योजना तर्जुमा गर्ने र कसरी ती योजनाहरूलाई 100% सफल हुने गरी कार्यान्वयन गर्ने भन्ने कुरा सिकाउनको लागि यो पुस्तक प्रस्तुत गरिएको छ। त्यसकारण यसका पाठकहरूले यो अध्ययन गर्दा एकदमै अद्वितीय महसुस गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
यहाँले सधैँ सकारात्मक सोच राख्नुपर्छ भन्नुहुन्छ होइन, तर धेरैले के भन्छन् भन्दाखेरि हामी यति समस्यामा गुज्रिरहेका छौँ, हामीले यति दुःख भोगिरहनु परेको छ आफ्नो दैनिकीमा, यी समस्याकै समस्याबीच हामी कसरी सकारात्मक हुन सक्छौँ भनेर धेरैले चाहिँ भन्ने गर्नुहुन्छ।
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ?
मैले ठ्याक्कै सकारात्मक सोच त राख्न पर्छ नै, तर त्योभन्दा नि बढी प्रशंसनीय खोज दृष्टिकोण राख्न पर्छ। जस्तोसुकै प्रतिकूलतामा केही न केही अनुकूलता हुन्छ। यदि कुनै सिस्टम त्यहाँ जीवित छ भने जस्तोसुकै प्रतिकूलतामा नि अनुकूलता हुन्छ। त्यो अनुकूलता के छन् भन्ने कुरा खोज्न सिक्यौँ भनेदेखि हाम्रो जीवन निकै सहज हुन्छ। त्यसकारण मैले के भनेको भने अत्यन्तै प्रतिकूलतामा पनि अनुकूलताका अंशहरू खोज्न सिक्न एकदम जरुरी छ, जुन यो कुरा।